औपचारिकतामा भन्दा पनि सिधै भनिहाल्नु है। एकपटक यो फ्रान्सको नेपोलियन बोनापार्ट भन्ने जो व्यक्ति छ, उनीहरू साधारण सिपाही भए। साधारण सिपाहीबाट ऊ प्रगति गर्दै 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 गएपछि ऊ चाहिँ त्यो देशको राष्ट्राध्यक्ष पनि भयो। अनि त्यो बेलामा चाहिँ युरोपमा विशेष गरेर उनीहरू गृहयुद्धमा फँसेका थिए र उनीहरू एकअर्काको देशको विरुद्धमा लडाइँ भइरहेको थियो। अनि इङ्ल्यान्ड र फ्रान्स चाहिँ दुईटा एकदमै शक्तिशाली देशहरू थिए युरोपमा। अनि त्यो लडाइँ हुँदाखेरि चाहिँ नेपोलियन बोनापार्टलाई इङ्ल्यान्डले हरायो। हराइसकेपछि उसलाई बन्दी बनाएर लगेर एउटा जेलमा राखेको थियो। अनि त्यो बेलामा नेपोलियन बोनापार्टले एउटा कुरा भनेको थियो, म र येशू बीचको भिन्नता चाहिँ एउटा मात्रै छ। मैले फ्रान्सको शासक भएर शासन गर्दाखेरि पनि चेला बनाइनँ, मेरो सक्सेसर थिएन, तर येशूले चाहिँ चेला बनाउनु भयो। ऊ फ्रान्सको शासक भएर पनि उसले चेला बनाएन, तर येशू एउटा साधारण सिकर्मी हुनुहुन्थ्यो अनि सिकर्मीको रूपमा सेवा काम पनि गर्नुभयो र तर उहाँले आफूले चेला बनाउनु भयो। जैतुनको डाँडामा उहाँ आकाशमा उचालिनुभन्दा पहिले आफ्नो चेलाहरूसँग उहाँ रहनुभयो र उहाँले आदेश दिएको कुरा चाहिँ यही नै थियो कि जाओ र सबै देशका मानिसहरूलाई सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, अनि मैले जे जे तिमीहरूलाई आज्ञा गरेको छु सो आज्ञा पालन गर्नलाई सिकाऊ र हेर जगतको अन्तसम्म म तिमीहरूको साथमा छँदैछु। चेला बनाउने कुरा चाहिँ धेरै महत्त्वपूर्ण थियो। र महत्त्वपूर्ण कुरा चाहिँ के छ भने मैले यो 28 वर्षको सेवाकाईमा देखेको चाहिँ चेलापन चाहिँ धेरै धेरै महत्त्वपूर्ण कुरो हो। चेलापनमा गएनौँ भने चाहिँ धेरैपटक हामीले भन्दछौँ कि making disciple today is winning nation tomorrow. यदि आज हामीले चेला बनायौँ भने चाहिँ भोलि देशलाई जित्न सकिन्छ। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण छ। दुईवटा बाइबल स्कुल र तपाईँले चितवनको जनसङ्ख्यालाई भाग लगाउनुहोस्, कतिजना पर्छ, कति हो अहिलेको चितवनको जनसङ्ख्या? 3 लाख, मेबी 3 लाखभन्दा धेरै। अनि 1.5 लाखलाई एउटा बाइबल स्कुल पर्याप्त छैन। जतिवटा हामीले अहिले मैले तथ्याङ्कहरू हेर्दै थिएँ, नेपालमा सबैभन्दा धेरै ब्याङ्क भएको चाहिँ काठमाडौँ जिल्ला हो, त्यसपछि दोस्रो चाहिँ चितवन हो। अनि अर्को तथ्याङ्क हेर्दै थिएँ, नेपालमा सबैभन्दा धेरै चर्चहरू भएको चाहिँ झापा हो। तर अहिलेको तथ्याङ्क हेर्दाखेरि चाहिँ लाग्छ यो चितवन पनि हुनसक्छ कि जस्तो लाग्दैछ। तर यो हुनुको पछाडि चाहिँ तपाईँले गर्नुभएको मेहनत र परिश्रम र तपाईँले दिनुभएको योगदान हो। त्यसैले हामीलाई अझै धेरै चर्चहरू चाहियो, अझै धेरै बाइबल स्कुलहरू पनि चाहियो। यदि हामी भोलि देश जित्न चाहन्छौँ भने चाहिँ आज चेलापनमा हामीले उनीहरूलाई हुर्काउनै पर्छ। त्यो चाहिँ हामीले नन नेगोसिएबल स्टेटमेन्ट हो हाम्रो लागि। त्यसैले दुईटा बाइबल स्कुल पर्याप्त छैन। मलाई सोध्नुहुन्छ भने म त्यहाँ पनि पढाउँदैछु, सायद प्रभुले अनुग्रह गर्नुभयो भने निश्चय नै यहाँ पनि पढाउँदैछु।
यो बाइबल कलेजले सबैजनाको माया पाएको छ भन्ने महसुस गरेको छु। हालेलुया। र यसै तर पनि एक दुईवटा कुराहरू यहाँ आए। त्यो कुराहरू के आयो त भन्दा एफिलेक्सनको कुरा आयो। एफिलेक्सन चाहिँ कहाँबाट हुँदैछ, आटाबाट भएको हो कि हुन्छ कि कहाँबाट हुन्छ कि? अहिले हेर्दा यो आइजिएसएल भनेर देखिएको छ, न यसैबाट पो हो कि के हो, अलि स्पष्ट भएन कि जस्तो लागेर मैले यसो नोट डाउन गरेँ। अनि यसमा चाहिँ अलिकति क्लियर गर्न चाहन्छु म। हामी चाहिँ ट्रान्सपारेन्सी प्र्याक्टिस गर्ने भएको हुँदा हजुरहरूलाई चाहिँ प्रष्टसँग भन्नुपर्दा अहिलेको यो 6 महिनाको तालिम चाहिँ यो IGSL International Graduate School of Leadership जो आटामै छ, उसको यो एफसिएल भन्ने प्रोग्राम छ, Foundation Christian Leadership, Foundation of Christian Leadership भन्ने छ। त्यो प्रोग्रामको विषयहरू पढाइ हुँदछ। त्यो विषय चाहिँ किन पढाइ हुँदछ त भन्दा आइजिएसएलले तिमीले पढाउनै पर्छ भनेको पनि होइन, तर त्यो चाहिँ विषय एकदम प्रभावकारी भएको हुनाले, अघि नै मैले भने, प्रभावकारी भएको हुनाले गर्दाखेरि अहिले हामीसँग करिकुलम पनि भइ नसकेको अवस्थामा र यो साह्रै प्रभावकारी भएको भनेर महसुस मात्रै होइन, अभ्यासै मलेसिया, फिलिपिन्स जस्तो ठाउँहरूमा गरिसकेको हुँदा अहिलेलाई यही विषय पढाइ हुँदछ। र यो 6 महिनाको कोर्स पछि समय आउँदै गर्दा हामीसँग थियोलोजनहरू हुनुहुन्छ, हजुर पास्टरज्यूहरू गुरुजनहरूसँगको पनि सल्लाहमा हामीहरू यो विषयलाई कसरी सामूहिक समय सान्दर्भिक बनाउने भन्ने बारेमा पनि हामी अगाडि बढ्दै जानेछौँ र यो बाइबल कलेजलाई समय सान्दर्भिक रूपमा अगाडि बढाउनेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को कुरो आएको छ, बाइबल हो वास्तवमा बाइबल कलेजबाट पढेर आएका स्टुडेन्ट्समा अलिकति के हुन्छ भने दम्ब पनि हुन्छ। त्यो दम्ब चर्चमा आइसकेपछि चर्चको मानिसहरूलाई एक किसिमको रिजेक्सन जस्तो, यो त कहाँबाट के गरेर आयो, अब यसले भाँड भैलो ल्याउने भन्ने यहाँ शब्द पनि प्रयोग भएको छ, हुनसक्छ। तर एनएचबिसी एकदमै त्यो बारेमा सेन्सिटिभ हुनेछ, किनभने म आफै पढेको कलेजमा बाट मलाई ग्रेजुएसन भएर पठाउने बेलामा मेरो कलेजको टिचरहरूले भन्नुहुन्थ्यो, तिमी आउँदा के थियौ, जाँदा अर्कै छौ, तर तिम्रो मण्डलीमा गएर मैले यो जानेको छु त्यो जानेको छु, तिम्रो पास्टर नपढेको पनि हुनसक्छ, तिमीले यो ऊ खुट्टी लगाएर कुरा गर्ने होइन, तर उनीहरूको अन्दरमा रहेर तिमीले चाहिँ नि काम गर्नु पर्दछ। बिस्तारै बिस्तारै आफ्नो कुराहरू राख्दै अनि पास्टरसँग सहकार्य गर्दै चर्चको लिडरहरूसँग सहकार्य गर्दै अगाडि बढ्नुपर्ने हुन्छ भनेर चाहिँ मलाई पनि सिकाएको थियो। मैले त्यही अनुसार अभ्यास गरिराखेको छु जस्तो मलाई लाग्दछ। त्यही कुरा सिक्दै गर्दा, यही कुरा हामी सिकाउने क्रममा हाम्रो एनएचबिसीबाट उत्पादन भएका डिसाइपल्सले कुनै पनि आफ्नो चर्चलाई डिस्ट्र्याक्ट गर्ने अथवा डिभाइड गर्ने यो प्रकारको काममा हामी कुनै पनि हालतमा उत्साह दिँदैनौँ। त्यस्तो चाहिँ कलेजको तर्फबाट कारवाही योग्यको हो। यदि कोही मल्टिप्लिकेसन हुन्छ चर्च भने that is welcome. Multiplication भनेको चर्चले नै ल जाऊ तिमीहरू यतिजना फलाना ठाउँमा झुन्ड सङ्गति सुरु गर भन्नु चाहिँ राम्रो हो, तर चाहिँ झगडा टन्टा गरेर जाने कुरामा चाहिँ यो एनएचबिसी र म व्यक्तिगत तवरले पनि आजसम्म लागेको पनि छैन, लाग्नेवाला पनि छैन। र मलेसियामा हाम्रो 5वटा चर्चमा अरू चर्चको पनि विश्वासीहरू आउँदाखेरि हामी उनीहरूलाई भन्ने गर्थ्यौँ, तिमी कुन चर्चको हो भाइ भन्ने गर्थ्यौँ। हामी फलानु चर्चको भन्दाखेरि हामी भन्दथ्यौँ, तिमी आफ्नो चर्च छोडेर यहाँ भिजिटको रूपमा पहिलोचोटि आएछौ, राम्रो हो, खुसी लाग्यो, स्वागत गर्यौँ तिमीलाई, तर अब दोस्रोचोटि तपाईँले यहाँ चर्चमा आफ्नो चर्च छोडेर आउन नगर्नुहोस्, आफ्नै चर्चमा जानुहोस्। कतिपटक भनेको थियो मलाई, गुरुबा मेरो पास्टरसँग झगडा पऱ्यो म जान्न। अनि मैले भनेको थिएँ, यो तिम्रो पास्टरसँग त्यहाँ झगडा परेर यहाँ आयो भने यहाँको पास्टरसँग पनि मुक्कामुक्की परि नै हाल्छ, किनभने तिम्रो बानी झगडा गर्ने हुनसक्छ। पास्टर भनेको अलिक कडा स्वभावको हुन पनि पर्छ, किनभने उसले आफ्नो विश्वासीलाई, आफ्नो मेम्बर्सलाई परमेश्वरको मार्गमा हिँडाउनलाई बाउको भूमिका निर्वाह गर्नुपर्छ। बाउले कहिलेकाहीँ छोरालाई थप्पड हानेन भने माया नै झल्किँदैन। त्यसकारण तिमी उहीँ जाऊ बाबु, आफ्नै पास्टरसँग मिलाऊ कुरो, आफैसँग कुरो मिलाऊ अनि आफै त्यहाँ सङ्गति गर। अनि कतिजनाले भनेका छन् मलाई कुनै जिम्मेवारी नै दिएको छैन। अनि मैले भनेको छु, फिलिपिन्समा हुँदाखेरि सिसिएफ भनेको ठुलो चर्च थियो, त्यो चर्चमा मैले जिम्मेवारी पाएको छु। मैले मात्रै होइन, मेरो श्रीमतीले पनि 3 वर्ष जिम्मेवारीका साथ काम गरेका छौँ। त्यो काम चाहिँ के हो त भन्दा, के मलाई त्यो चर्चको पास्टरले त्यस तलब दियो? होइन। के त्यो चर्चको पास्टरले मलाई त्यो जिम्मेवारी दियो? होइन। के त्यो चर्चको लिडरले मलाई जिम्मेवारी दियो? होइन। चर्च त आफै जिम्मेवारी लिने। के जिम्मेवारी लिने त? त्यहाँ त जुत्ता मिलाइदिने जिम्मेवारी लिउँ भने सबै जुत्ता लगाएर भित्र छिर्दा छन्। अब के जिम्मेवारी लिने त बुढी, अब हेर त केही न केही प्रभुको लागि त यहाँ सेवा गर्नै पर्यो भन्दाखेरि त त्यहाँ चाहिँ यस्तो ब्रोसर बाँड्ने हुन्छ। ब्रोसर बाँड्ने हुँदाखेरि चाहिँ नि त्यहाँ welcome गर्ने हुन्छ। ठुला ठुला त्यहाँ ढोकाहरू थिए, हामी दुईजना दुईतिर बसेर welcome to CCF, thank you, come welcome to CCF भन्दै हामी त्यहाँ welcome गर्न लाग्यौँ मान्छेलाई। त्यो लिफ्टबाट आउने मानिसहरूलाई नमस्ते गर्दै जय मसीह आउनुहोस् भनेको जस्तो। अनि यो हामीलाई कसैले सिकाएन पनि, कसैले हामीलाई हराएन पनि, कसैले हामीलाई तलब पनि यसको बारेमा यसको लागि दिएन पनि। हामीले 3 वर्ष गऱ्यौँ। 3 वर्ष गर्दाखेरि पनि हामीलाई तिमीले यत्रो 3 वर्षसम्म उभिएर यहाँ चाहिँ असरिङ भन्छ सेवाकाई गर्यो, अनि त्यसकारण तिमीलाई अलिकति लभ गिफ्ट दिन्छु न भएर पनि भनेन, हामीले माग्न पनि गएन। यो चाहिँ हाम्रो आफ्नो सेवाकाई थियो परमेश्वरमा। त्यसकारण हाम्रो एनएचबिसीले पनि हाम्रा स्टुडेन्ट्सलाई यही कुरो सिकाउन चाहन्छौँ, तिमी जाऊ र आफ्नो पास्टरको अन्डरमा रहेर काम गर भनेर हामी यो सिकाउँदछौँ। किनभने एउटा भनाइ छ, परमेश्वरले मण्डलीमा शक्ति दिनुभएको छ, संसारमा होइन। अनि त्यसैले भनेछ चर्चले चाहिँ संसारलाई चेला बनाउनु पर्छ। अहिले हाम्रो सरले भन्नुभयो चेला बनाउने काम, चेला बनाउने काममा हाम्रो के छ भने चर्च हेज टु अथवा churches have to disciple the nations, if not nations will disciple the church. भनेको मतलब यदि चर्चले चाहिँ राष्ट्रहरूलाई अथवा भाषाभाषीहरूलाई अथवा नेसनलाई, जात जातिलाई चेला बनाएन भने उनीहरूले चाहिँ चर्चलाई चेला बनाउँछन्। भनेको मतलब चर्च चाहिँ कस्तो देखिन्छ त भन्दा अनि त्यसपछि आएर देखिन्छ त्यहाँ चाहिँ राजनीतिका कुराहरू देखिन थाल्छन्, त्यहाँ मारामारका कुराहरू देख्न थाल्छन्, भ्रष्टाचारका कुराहरू देखिन थाल्छन्। What's the reason? के को यसको कारण के हो त भन्दा nation is discipling the church. तर येशू चाहिँ यदि सर्वशक्तिमान हुनुहुन्छ र उहाँले हामी चर्चलाई चाहिँ त्यो दिनुभएको छ शक्ति भने church has to disciple the nation. त्यो ठिक्क उल्टो भइरहेको छ अहिले। त्यस कारणले एनएचबिसीले त्यो कुरालाई मध्यनजर राख्दछ। त्यस कारणले गर्दाखेरि यहाँका स्टुडेन्टले कुनै भाँडभैलो गर्ने छैनन्, गरेमा त्यसमा चाहिँ हामी एनएचबिसी सेन्सिटिभ हुनेछ। किनभने यहाँनिर हजुरले हेर्नुहुन्छ यो घरको मुनितिर know the word, live the word, do the word. यसको मतलब के हो त भन्दा know the word, know the Bible. परमेश्वरको वचन जानेर मात्रै हुँदैन। आजका कतिजनाले वचन जानेका छन्, बोल्न थाल्यो भने घन्टौँ बोल्छन्। जान्नु भनेको टाउको ठुलो पार्नु मात्रै हो। लिभ the word, तर वचन अनुसार जिएका छैनन्। वचन अनुसार नजिनुको अर्थ हृदयमा आइपुगेन, त्यो यहाँ टाउकोबाट ती मात्रै बस्यो, स्टक भयो, त्यहाँ जाम बस्यो, तल हृदयमा ओर्लिएन। त्यसकारण उसको हृदय सानो भयो। अनि do the word, अनि उसले वचन अनुसार गरेन। वचन अनुसार नगर्नुको मतलब उसले हातै चलाएन। यसको मतलब ऊ के भयो? ठुलो टाउको भएको, सानो हृदय भएको, हात नभएको क्रिस्चियन बन्यो, त्यसलाई भन्छ घन्टाउके। अनि हामी एनएचबिसी चाहिँ घन्टाउकेको निर्माण होइन, पुरै हात खुट्टा भएको होलिस्टिक भनेर त्यसै कारणले भनिएको छ। होलिस्टिक म्यान पावर निर्माण गर्नको लागि प्रतिबद्धता छौँ। अनि यसमा हजुरहरूको कुनै पनि मण्डली हाम्रो एनएचबिसीमा जुन प्रकारले प्र्याक्टिस गर्ने क्रममा उनीहरू सुसमाचारमा जान्छन् भने जुन जुन चर्चको जहाँ जहाँबाट आएको हो त्यो त्यो चर्चको एरियामा सुसमाचारको प्र्याक्टिसको लागि जिम्मेवारी दिइन्छ। बाहिर जिल्लाबाट आएकोहरूले चाहिँ एनएचबिसीको नै एरियामा त्यहाँको कम्युनिटीमा सुसमाचारको लागि अभ्यास दिइन्छ, जसले गर्दाखेरि एनएचबिसीमा पढ्दै गर्दाखेरि, ग्रेजुएसन हुँदै गर्दाखेरि त्यो व्यक्ति पास्टरको अन्डरमा काम गरिराखेको हुन्छ, जसलाई एनएचबिसीले पनि अब्जर्भेसन गरिराखेको हुन्छ अनि मूल्याङ्कन गरिराखेको हुन्छ। अनि पास्टर र एनएचबिसी मिलेर उसले अवलोकन, उसको इभ्यालुएसन हुँदछ र लास्टमा त्यो व्यक्ति एक महिनाको अन the जब ट्रेनिङमा पनि जाँदछ। त्यसले गर्दाखेरि उसले त्यो प्रकारको कुनै भाँडभैलो गर्दैन भन्ने हामीले विश्वास गरेका छौँ र नगरोस् र गर्नेलाई हामी उत्साह पनि दिँदैनौँ।
हाम्रो सरसँग मेरो सानो कुराकानी हुँदै थियो। अनि सरको पहिलेदेखि मैले सुन्दै आउँदाखेरि उहाँ पहिला सफल एउटा बिजनेसम्यान हुनुहुन्थ्यो रहेछ, अनि म्याडम वकिल हुनुहुन्थ्यो रहेछ। दुवैजनाले आफ्नो पेसालाई त्यागेर छोडेर बाइबल कलेज पढ्न जानुभएको रहेछ। अब त्यसपछि यी सबै मैले सुन्दै थिएँ उहाँहरूको मुखबाट। अनि बिचमा एकचोटि कुराकानी गर्दै गर्दा पास्टर निश्चल, मैले अबदेखि जुन दिन फिलिपिन्समा पाइला टेकेँ त्यहाँदेखि मैले निर्णय गरेको छु म दशांश दिँदै दिँदैन। अनि मैले मनमा नै सोचेँ कस्तो बाहुन हो, कस्तो चुत्या हो। अनि मनमा नै सोचेँ वकिल, बिजनेसम्यान, त्यसमा नि बाहुन, त्यही भएर नदिन खोज्या होला भनेर मनमा नै सोचिरहेको। अनि उहाँको वाक्य सिधिसकेको थिएन रहेछ। अनि उहाँले भन्नुभयो दशांश होइन, म 100 अंश दिने मैले निर्णय गरेको छु भनेर पछि उहाँले भन्नुभयो। अनि मैले यहाँबाट भन्न खोजेको कुरा के भने धेरै बाइबल कलेजहरू कुनै एउटा संस्था मार्फत अथवा कसैले डोनेसन दिइसकेपछि जमिन किनेर बिल्डिङ निर्माण गरेर अनि बल्ल कलेज सुरु गर्ने गर्छन्, अथवा कोही व्यक्तिले ल म भाडा तिर्दिन्छु भनेर घर भाडामा लिएर बाइबल ट्रेनिङ सेन्टर अथवा कलेज सुरु गर्छन्। तर उहाँहरूले आफ्नो प्रोपर्टी, अनि मैले सुनेअनुसार उहाँको दुईवटा छोरीहरू अनि एउटा छोरा उहाँहरूको छन्, अनि तिनैजनालाई अंश दिएर उहाँहरू दुईजना जिउने जुन भाग बसेको थियो त्यो बेचेर उहाँहरू चितवन आउनुभएको छ, जग्गा किन्नुभएको छ। अनि त्यसपछि अनि मैले बल्ल बुझेँ उहाँहरूले साँच्चै नै सही अंश दिनुभएको रहेछ भनेर। अनि यो एकदम हामी सबैजनाले सिक्नुपर्ने कुरो जस्तो मलाई लाग्छ। हुन्छ, प्रभु।
एउटा इच्छा गरेको छु कि पाउरोटी फ्याक्ट्री खोल्ने, अनि जो चाहिँ म अहिले गर्दैछु तर सानो सानो सर्कलमा। त्यस कारणले गर्दाखेरि अब मेरो इच्छा छ सायद यो स्कुललाई, एनएचबिसी स्कुललाई चाहिँ म पाउरोटी खुवाउने र सिकाउने चाहिँ परमेश्वर।
म जहाँनिर सेवाकाई गर्दै थिएँ त्यहाँ धेरै दाजुभाइहरूलाई भेट्दै गर्दा केही त बिटिएच गरेका भाइहरू पनि मैले देखेँ। अनि पढेर मात्रै भएन, अब के अरे आर्थिक उपार्जन पनि गर्नु पर्यो, जीविकोपार्जन पनि गर्नु पर्यो भन्ने सवालमा मैले रोजगारको निम्ति त्यस्ता भाइहरूलाई भेटेँ भन्नुभयो। सम्झाउँदै थिएँ यो यशैया 54 अध्यायको 2 पद, सेवकाईका डोरीहरू पालहरू तन्काऊ भन्ने विषयमा। तर म आफै पनि एउटा प्राविधिक, म इलेक्ट्रिसियन, पेसाले स्वास्थ्यकर्मी। अनि त्यसो हुँदाखेरि यहाँ यो ब्रोसर मैले पढ्दै गरेँ। पढ्दै जाँदा त ईश्वर शास्त्रको कुराहरू मात्रै होइन रहेछ, तर केही पेसागत सिपमूलक तालिमहरू पनि यो एनएचबिसी होइन त, एनएचबिसीले सिपमूलक तालिमहरू पनि दिलाउने रहेछ भन्ने कुरो चाहिँ मैले बुझ्न पाएँ। र त्यसो हुँदा चाहिँ यदि उसले ईश्वर शास्त्र पनि अध्ययन गर्न पाउने भयो, ती सहभागी विद्यार्थीहरूले सँगसँगै केही सिपमूलक तालिमहरू पनि उनीहरूले गर्न पाएको खण्डमा चाहिँ उनीहरूले आफ्नो पेसामा एउटा माइक्रो बिजनेस ट्रेनिङहरू लिए बापत उनीहरू आफू चाहिँ सस्टेन हुन सक्ने कुराहरू पनि मैले देखेँ। जस्तो मानिलिउँ सामान्य एउटा केही सिपसँग सम्बन्धित रहेर उसले त्यहाँबाट आर्थिक उपार्जन पनि गर्ने र मण्डली सेवकाईलाई पनि टेवा पुर्याउने कुरा, यो दुइटै सँगै जोडेर आउँदा चाहिँ सायद एनएचबिसीले एउटा युनिक एउटा तालिमको सुरुवात गर्दै रहेछ चितवनमा भन्ने लाग्यो। र यसको निम्ति एनएचबिसीका फाउन्डर रेभरेन्ड डाक्टर कोष दाहालज्यू, उहाँको धर्मपत्नी, उहाँको टिम र यसलाई कोअर्डिनेट गर्नुहुने आदरणीय पास्टर निश्चल र समग्रलाई म चितवन क्रिस्चियन समाजको तर्फबाट र हाम्रो मण्डली सेवकाईको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यसको अग्रिम हामी शुभकामना दिन चाहन्छौँ। समग्र चितवन जिल्लावासीकै तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै यसले चाहिँ यो चाहिँ फल्दै जाओस्, फुल्दै जाओस्। आगामी दिनहरूमा हामीले पनि यसबाट धेरै कुराहरू सिक्न सकौँ, हामी त्यो अपेक्षा राख्छौँ।
म आदरणीय रेभरेन्ड ज्यूहरू, आदरणीय पास्टरज्यूहरू, विभिन्न मण्डलीबाट पाल्नुहुने पास्टरज्यूहरू र विभिन्न कमिटीमा रहनुहुने अथवा पदमा जुन चितवनमा विभिन्न सङ्घ संस्थाहरू भएको कारणले विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय पास्टरज्यूहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि त्यति मात्रै नै आज यो बाइबल कलेजको ओपनिङमा र एकदमै उत्साह साथ पढ्ने हृदय बोकेर आउने हाम्रा आदरणीय भाइहरू बहिनीहरू र म हृदयदेखि नै भन्दछु, म एउटा आमाको तर्फबाट छोरा छोरीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामी चितवनमा आएको लगभग 4 महिना भयो। मलेसियाबाट आएको एक हप्तामा चितवन आएको, कुन अवस्थामा आएको थियौँ र परमेश्वरले आज हामीलाई एकदमै आशिष दिनुभएको छ। बिचका दुःख पीडाहरू त्यो परमेश्वरकै चरणमा हामीले राखेका छौँ। कतिचोटि आँसु पनि परमेश्वरको चरणमा राखेका छौँ, तर पनि परमेश्वरले के गर्नुहुन्छ, अन्तिममा हामीलाई एकदमै धेरैभन्दा धेरै आशिष दिनुहुन्छ। अनि हजुरहरूलाई चाहिँ यो प्रोग्राममा हामीले निम्ता गर्न पायौँ। यो अन्तिम समयमा हामी अस्ट्रेलिया जानको लागि 15 दिन मात्रै बाँकी छ, तर हामीले एकदमै सोचेर प्रार्थना गरेका थियौँ हामीले यो ठाउँमा आएर भोलि फेरि पनि हजुरहरूसँग हामी भेटघाट गर्ने अनि एकअर्कामा चिनजान गरेर यो बाइबल कलेजलाई चाहिँ हामीले सबैजना मिलेर, सबै मण्डलीहरू मिलेर चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ हामी आएका थियौँ। हजुरहरूले त्यो पुरा गरिदिनु भएको छ। हजुरहरूको प्रार्थना हामीमा गर्नुभएको कुरा हामीलाई विश्वास छ। अनि जसले हामीलाई यहाँ आउँदाखेरि चाहिँ आउने माध्यम बाटो खोलेको थियो मलेसियाका हाम्रा प्यारा भाइ बहिनीहरू अनि मलेसियामा रहने हाम्रा भाइ बहिनीका हाम्रा आदरणीय पास्टर निश्चल अनि अरू पनि हाम्रा माथि चेपाङ गाउँमा धेरै पास्टरहरू हुनुहुन्थ्यो, हामी त्यो गाउँमा गएका छौँ। आज उहाँहरू आउन सक्नु भएन, धेरैजना आउनु भएन। अनि जतिजनाले हामीलाई चाहिँ यो काठमाडौँदेखि चाहिँ प्रार्थना गरेर चाहिँ हामीलाई जग्गा किन्नको निम्ति, ठाउँ हेर्नको निम्ति सहायता गर्नुभएको थियो, उहाँहरू सबैजनालाई म धन्यवाद दिन्छु। म कसैलाई पनि अहिले नाम काटेर भन्दिनँ, तर जसले हाम्रो निम्ति परमेश्वरले देख्नुभएको छ, परमेश्वरले जान्नुभएको छ अनि परमेश्वरबाट आउने आशिषहरू परमेश्वरले दिनुहुनेछ, हामीलाई विश्वास छ। र सबैजनाले हाम्रो निम्ति प्रार्थना गर्नुभयो। तपाईँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन्छु। अनि आउने दिनमा हाम्रो निम्ति प्रार्थना गरिदिनु होला। हामी दुईजना, हाम्रो फ्यामिलीको हामी दुईजना मात्रै क्रिस्चियन हो, सबै हिन्दू फ्यामिली छ, क्रिस्ट फ्यामिलीहरू छ। हामीलाई धेरैचोटि रिजेक्ट भए पनि हामीले आफ्नो प्रपर्टी, थोरै प्रपर्टी चाहिँ एक ठाउँमा खड्याएर फिलिपिन्स गएका थियौँ। त्यही ठाउँमा चाहिँ हामीले कलेज खोल्नुपर्छ भनेर सोचेर गएका थियौँ, तर त्यो ठाउँ चाहिँ एउटा बाक्लो बस्तीको कारणले, भरा बस्ती बसेको कारणले बिचमा बाइबल कलेज राख्न नमिल्ने थियो। अनि हामी 2011मा आएर हामीले सोचिरहेको थियौँ कहाँ चाहिँ बाइबल कलेज खोल्ने होला भनेर, तर परमेश्वरले मलेसियामा बस्दा बस्दै हामीलाई दर्शन दिनुभयो। अनि हाम्रा सम्पूर्ण 100 जना हाम्रा विश्वासीहरूले प्रार्थना गरेर चितवनमै सबैजनाको दर्शन चाहिँ चितवन भएको कारणले हामी चाहिँ उहाँदेखि चितवनमा आइपुग्यौँ र धेरै ठाउँमा जग्गा हेऱ्यौँ, तर परमेश्वरले दिएको ठाउँमा मात्रै हुने रहेछ। हाम्रो पास्टर निश्चलले एक महिनासम्म बाइकमा राखेर कुदाएर यति 100वटा जग्गा देखाउनु भयो, तर कुनै मन परेन, मिलेन। कति लास्टमा भोलि बैना गर्ने भन्दा आज पनि मिलेन, तर एक ठाउँमा चाहिँ गएको दिनमै हाम्रो जग्गा मिल्यो। त्यो ठाउँ चाहिँ न गाउँ पनि छैन, एउटा बारी छ, त्यो खेती गर्ने बारीको बिचमा जग्गा मिलेको छ, एकान्त ठाउँ छ र हामी एकान्तमा बस्नुपर्ने छ। त्यो ठाउँको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु होला। र भोलि गएर हाम्रा नेपाल अधिराज्यका छोराछोरीहरू हामीले जे सिक्यौँ त्यो हामीले सिकाउन सकौँ। हजुरहरूले हामीलाई सहायता गर्नुहोला। हामीले यो सम्पत्ति, आफ्नो प्रपर्टी परमेश्वरको नाममा समर्पण गरेका छौँ अनि हाम्रो जीवन पनि समर्पण गरेका छौँ। परमेश्वरले जे चाहनुहुन्छ त्यही मात्रै गर्छौँ। कसैको डर धम्कीमा पनि हामी डराउनेवाला छैनौँ, किनभने प्रभुसँग प्रार्थना छौँ, प्रभु तपाईँको इच्छा जे छ त्यही छ भनेर। अनि हामी कुनै डिनोमिनेसन अन्तर्गत पनि छैनौँ, एकदमै श्रीमान र श्रीमती छौँ। म गाडी चलाउनु भन्यो भने खलासी हुन्छु र मिसन गर्ने ठाउँमा म भोलिन्टियर सेवा गर्छु। उहाँले वचन दिनुहुन्छ भने म विश्वासीहरूलाई चाहिँ आउने जानेमा स्वागत गर्न जान्छु, खाना पकाएर खुवाउँछु, पानी खुवाउँछु। म एउटा पास्टरको श्रीमती हो, किनभने म पास्टरलाई सहायता गर्ने श्रीमतीको रूपमा मैले सेवा गर्ने भएकोले म धेरै छोराछोरीहरूलाई चाहिँ यो काममा अगाडि बढाउनको निम्ति सहायता गर्नेछु। म फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। आजको हाम्रो यो प्रोग्राममा आइदिनु भयो, तपाईँहरूको एकदम अमूल्य समय दिनुभयो र त्यो कति समय कति महत्त्वपूर्ण थियो तपाईँ हामीलाई थाहा छ। त्यो समयलाई दिएर यस ठाउँमा उपस्थित हुनुभएको छ र हाम्रा भाइ बहिनीहरू आफ्नो कलेज छोडेर आज आएका छन्। यो भाइ बहिनीलाई पनि म धेरै धन्यवाद दिन्छु। जुन अप्रेलको पहिलो हप्तामा कलेज खुल्दै सुरु हुँदैछ, त्यो कलेजमा सबैजना आउनुहुनेछ र 3 महिना पछाडि फेरि पनि हामी आउनेछौँ। अनि हजुरहरूको बिचमा म एउटा प्रार्थनाको विषय राख्छु। हामीले डेरा पाइरहेको छैनौँ भने जस्तो गरेर हामी अस्ट्रेलियाबाट आएको काठमाडौँमा झरेको भोलिपल्ट चितवनमा आइपुग्नु पर्नेछ। हामीले चाहिँ टाढीको बिचमा जुन ठाउँमा हाम्रो आदरणीय पास्टरले हामीलाई चाहिँ क्लास लिनको निम्ति चर्च मण्डली दिनुभएको थियो, त्यसको नजिक टाढी र हाम्रो जग्गा किनेको बिचमा चाहिँ हामी कोठा खोजिरहेका छौँ।
यदि हजुरहरूको कोही आफन्त चिनेको छ भने हामीलाई सहायता गरिदिनुहोस् भन्दै म यो प्रार्थना साथै हजुरलाई फेरि पनि हृदयदेखि नै धन्यवाद अनि जय मसीह भन्दछु। जय मसीह।
सहायता गर्नुभएको छ। यो सुरुमा प्रभु तपाईँ परमेश्वर हुनुहोस् र अन्तिम पनि तपाईँ नै रहनुहोस् र हामी यही कामनाको साथमा प्रभुजी तपाईँसँग हामी प्रार्थना गर्दछौँ र आजको यो कार्यक्रमलाई तपाईँले सुरुदेखि अन्तिमसम्म सहायता गर्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँको महिमा भएको होस् यो कलेजद्वारा र यहाँबाट धेरैभन्दा धेरै प्रभु तपाईँका जनहरू उत्पादन हुन सकोस् र नेपाल अधिराज्यभरि ढाक्न सकुन् र तपाईँ परमेश्वरको राज्य विस्तारको काममा उनीहरू प्रभु लागि पर्न सकुन्। प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ र परमेश्वरलाई फेरि पनि अन्तमा धन्यवाद दिँदै आजको कार्यक्रमलाई तपाईँको हातमा राख्दै आशिष माग्दछौँ परमेश्वर प्रभुको नाममा।
अनि मोमो कम छ, चाउमिन बढी छ।
उही पैसा हो, तपाईँ साथै हुन्छ त।
म त के हो त्यो आज परिचय पनि नर्मल भइसक्यो, अलिक के भन्छ भनेर तपाईँलाई केमा देखेको भनेर नै म आफूलाई डल्लेखुरा गयो, चार खालको कार्यक्रम लिएर गएछु क्या मैले। मान्छे चाहिँ।